हेलो साथीहरू, नमस्ते। आज शुक्रबारको भिडियोमा मैले फेरि पनि हिजोको भिडियोमा तपाईहरुले गर्नुभएको कमेन्टहरूको उत्तर खोज्ने प्रयास गरेको छु। आशा छ तपाईहरुले मन पराइदिनु हुनेछ। र जो साथीहरू नयाँ जोडिनु भएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र जो साथीहरूलाई भिडियो मनपर्छ लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा लिएको छु। साथै तपाईहरूका पनि केही जिज्ञासाहरू छन् अथवा सल्लाह सुझावहरू छन् भने भिडियोमा कमेन्ट गरेर भन्न सक्नुहुनेछ। र सुरु गरौँ आजको प्रश्नहरूतर्फ। एकजना साथीले सोध्नु भएको छ आइएलआई को बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। आइएलआई चाहिँ क्लियरली अहिले हेर्ने हो भने डाउन ट्रेन्ड देखिन्छ, किन भन्दा यसले नयाँ लो फर्मेसन गरिसकेको छ र हायर लोहरू फर्मेसन गरेको छ। र अब यसको अझै फर्दर गिरावटहरू चाहिँ तपाईँको यो 420 देखि 416 सम्मको हुन सक्ने सङ्केतहरू देखिन्छ। र अहिले यहाँ दुईटा क्यान्डलहरू चाहिँ यो अघिल्लो सपोर्ट जोनमा ग्रिन क्यान्डलहरू बनेका छन्। यहीँबाट फर्किन्छ अथवा यहीँ मासतिर यही जोनमा साइडवेज जान्छ भने हामी केही आशावादी हुन सक्छौँ हैन। फेरि पनि 470 को आसपास जाने, फेरि यही साइडवेजमा बस्न सक्छ केही दिन, होइन। फर्दर गिरावट आउँछ भने चाहिँ हामी यो 415 आसपास 20 को आसपाससम्मको गिरावटलाई तत्कालको लागि अपेक्षा गर्न सकिन्छ। र तत्कालै माथि जाने सङ्केतहरू चाहिँ अहिले देखिएको छैन, किनभने नयाँ लोहरू फर्मेसन गरेको छ, हायर लोहरू फर्मेसन गरेको छ भनेपछि नेगेटिभ सेन्टिमेन्ट हाबी भएको छ। माथि जानको लागि चाहिँ केही समय लाग्ने देखिन्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ एसएमएचएल 964 को डब्लुएसिसी छ, टेक्निकल्ली हेरिदिनुहोस् न भन्नुभएको छ। एसएमएचएल चाहिँ क्लियरली डाउन ट्रेन्ड हो र यो इन्टायर जोनमा चाहिँ डिस्ट्रिब्युसन भएको छ। हामीले पहिलाको भिडियोहरूमा नि भन्ने गरेका थियौँ, भनेको थिएँ यदि माथि जान्छ भने चाहिँ तपाईहरुलाई निस्किने चान्सेसहरू नै हो भनेर भनेको थिएँ। किन भन्दा खेलाडीले चाहिँ बेचिराखेको थियो यो इन्टायर जोनमा, भनेपछि खेलाडीले बेच्ने हामीले चाहिँ किन्ने गरेर हामीले माथि लिएर जान सक्दैनौँ। खेलाडी निस्केपछि हामी पनि निस्किने हो, त्यही नै रणनीति हो। यदि बाउन्स ब्याकहरू हुन्छ भने त्यो चाहिँ हामीलाई आउट हुने चान्सेसहरू नै हो। र तपाईँले 964मा भनेपछि यो जोनमा लिनुभएको रहेछ, अब यहाँबाट फर्क्यो भन्ने हिसाबले नै लिनुभएको होला, ठिकै छ, अहिले फाइदामै हुनुहुन्छ। तर यसरी खेलाडीले फालेको स्टक र डिस्ट्रिब्युसन भएको स्टक चाहिँ पहिलाको जसरी यसरी तत्कालै राइट चाहिँ समातिहाल्दैन। अब यसले चाहिँ यदि यहाँभन्दा नयाँ लोहरू नै बनाउने चान्सेसहरू चाहिँ 75% हुन्छ र बाँकी रहेको 25%मा यो पर्यो भने नि यसले एउटा यसरी जोन फाइन्ड आउट गर्छ। ल यसलाई लो मानेर यसलाई हाई मान्यो भने अब यो ठाउँमा चाहिँ केही समय अब एउटा खेलाडीले फ्यालिसकेपछि त अर्को खेलाडीले यसलाई यसरी टुप्पा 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 खाँदै माथि त लाँदैन, उसलाई डब्लुएसिसी हाई गराएर माथि बेच्न सक्ने चान्सेस नै हुँदैन, त्यसरी लाने कुरा पनि हुँदैन होइन। त्यो खेलाडी म भए पनि लान्न, अर्को भए पनि लान्न, किनभने उसलाई चाहिएको किता चाहिँ उसले सस्तोमै लिनुपर्छ। र यो बढ्ने भनेको चाहिँ पम्पिङ मात्र हो। जस्तो यहाँ जसरी बढेको छ यो चाहिँ पम्पिङ हो के, यो चाहिँ एकुमुलेसन होइन, यो चाहिँ पम्पिङ हो। एकुमुलेसन चाहिँ कहाँ भएको छ भन्दा यो एरियामा यतातिर नै भएको छ। जसरी यो जोनमा यसरी एउटा जोनमा बस्यो, एउटा जोनमा बस्यो, एक लेभलको एकुमुलेसन गर्यो, त्यसपछि फेरि अलिकति ब्रेकआउट दिएर फेरि अर्को लेभलमा यहाँ गिराएर यहाँ एकुमुलेसन भयो र माथि यो पम्पिङ भएको छ भनेपछि यस्तै गरी अब यो कुनै जोनमा एउटा जोनमा यहाँ चाहिँ बसेर मात्र केही एकुमुलेसन भएर मात्र माथि जान्छ, जानु परे पनि होइन भने तत्कालको लागि चाहिँ डिस्ट्रिब्युसन भएको छ र भोलिको दिनमा फर्दर नयाँ लोहरू बन्ने सम्भावनाहरू धेरै छन्। अहिले तपाईँ फाइदामै हुनुहुन्छ भनेपछि अब निस्किनको लागि घाटा कुरिराख्ने होइन, यहाँबाट ठिक छ। कुनै कुनै केसमा त्यही खेलाडीले पम्प गर्न उसको बाँकी रहेछ र फेरि पम्प गर्यो भने राम्रो कुरा, माथि जाँदाखेरि तपाईँले आफ्नो प्रफिट भएपछि निस्किनुहोस्। होइन भने तपाईँले यो ग्रिन क्यान्डलभन्दा तल क्लोजिङ दिन थाल्छ भने त्यो भनेको लगभग 949 भन्दा पनि तल, 950 भन्दा पनि तल क्लोजिङ दिन थाल्छ भने तपाईँ निस्किहाल्नुहोस्, स्टप लस गरेर निस्किनुहोस्। होइन योभन्दा माथि माथि नै बस्छ भने तपाईँ केही समय होल्ड गर्न सक्नुहुन्छ र बढेको बेलामा एराउन्ड 1263 1100 को आसपासमा एकपल्ट निस्किनुपर्ने देखिन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ हुर्जा, रिडी र एसपिडिएल को टार्गेट भन्नुभएको छ र रिडीमा चाहिँ अर्को एकजना सरले पनि सोध्नु भएको छ। दुवैजनाको यहीँ समेटेर कुरा गर्नेछु। हुर्जाको कुरा गर्ने हो भने हुर्जा राम्रोसँग बढिरहेको छ। तपाईँहरूले पछिल्लो समय हेर्नुहुन्छ भने हायर लोहरू फर्मेसन गर्दै गएको देख्न सकिन्छ। Higher low, higher low, higher low, अहिले पनि हायर लो बनाउँदै माथि गएको छ भनेपछि अप ट्रेन्ड समाउन खोजिराखेको छ। यसले चाहिँ एउटा अप ट्रेन्ड बनाउन खोजिराखेको क्लियरली देख्न सकिन्छ। भनेपछि अब यहाँ के गर्ने त? तपाईँ अहिले फाइदामा हुनुहुन्छ, भोलि उ गर्न चाहनुहुन्न भने तपाईँले केही नभए पनि यो जुन बुलिस क्यान्डल बनेको छ यो क्यान्डलभन्दा तल नजाउन्जेलसम्म चाहिँ तपाईँले होल्ड नै गर्नुपर्ने हुन्छ, नत्र अलिकति घट्यो भने पनि फेरि यही जोनको आसपासबाट माथि जाने सम्भावनाहरू यतैतिर यतै यही कुनै पनि आसपासबाट माथि नै जाने सम्भावनाहरू चाहिँ धेरै रहन्छ। होइन यो क्यान्डलभन्दा नि तल जान थाल्यो भने चाहिँ नयाँ लो बनाउने सम्भावना चाहिँ अझै पनि देखिँदैन होइन। यसको मल्टिपल सपोर्ट जोन र यताको यो हिस्ट्री हेर्दाखेरि चाहिँ माथि नै जाने सम्भावना छ। र अहिले पछिल्लो समय हाई क्याप लो प्राइसवाला स्टकहरूमा चाहिँ मोमेन्टम पनि देखेको कारणले गर्दाखेरि यसमा चाहिँ बरु तपाईँले योभन्दा तल घटेर फेरि यो आसपास 235को 20को आसपासमा आउँछ भने एकपल्ट एभरेजिङ गर्नु, तर होल्ड नै गर्नुहोस् होइन। माथि जाँदाखेरि चाहिँ राम्रो मुनाफाहरू हुने सम्भावनाहरू छ। होइन तपाईँ अलिकति सानो सानो मोमेन्टम क्याच गर्न सक्नुहुन्छ, त्यो टाइपले खेल्न सक्नुहुन्छ भने भोलिका दिनमा यो चाहिँ रेसिस्टेन्स जोनमा प्रवेश गरेको छ। यो जोनमा कुनै पनि रेड क्यान्डलहरू फर्मेसन हुन थाल्छन्, यो र यो जोनमा कुनै पनि रेड क्यान्डलहरू फर्मेसन हुन थाल्छन् भने एक लेभलमा निस्किनुहोस्। तपाईँले फर्दर तल यही लेभलमा अथवा 250 को आसपासमा फेरि पनि किन्न पाउने चान्सेसहरू हुन्छन्, अथवा यो 242 को आसपासमा तपाईँले किन्न पाउने चान्सेसहरू हुन्छन्। यदि तपाईँ त्यसरी खेल्न जान्नुहुन्न भने चाहिँ तपाईँले होल्ड गर्नुहोस्। होल्ड गर्दाखेरि फेरि पनि नयाँ लो नबनाइकन माथि जाने चान्स हुन्छ, यही जोनबाट माथि जान सक्छ। केही समय होल्ड गर्नुभयो भने राम्रो मुनाफाहरू हात पार्न सक्नुहुने देखिन्छ। त्यसै गरी रिडी पनि सेम केसमा छ। रिडीको हेर्नुहुन्छ भने लगभग यो जोनमा चाहिँ कन्सोलिडेसन भएर यो चाहिँ एकुमुलेसन भइराखेको हो कि जस्तो देखिन्छ। एकुमुलेसन हुँदाखेरि यसै गरी क्लियरली रेन्जहरू फाइन्ड आउट हुन्छन् र यो रेन्जमा माथि जाँदाखेरि यो जोनमा रेसिस्टेन्ट बनाउँछ, फेरि तल यही जोनमा आउँछ, फेरि माथि जान्छ, यही जोनमा रेसिस्टेन्ट लिन्छ। यो जोनमा चाहिँ एकुमुलेसन गरिरहेको हुन्छन् खेलाडीहरूले। यो जोनमा आउँदाखेरि उनीहरूले किन्न थाल्छन् र यो जोनमा जाँदाखेरि अब यसलाई ब्रेकआउट दियो भने त अरूले नि किन्न थाल्छन्, मूल्य पम्पिङ हुन्छ नि त, माथि माथि जान्छ अनि खेलाडीले किन्नै पाएको हुँदैन, प्राइस चाहिँ माथि गइसक्छ। भनेपछि उनीहरूले यो यहाँदेखि यहाँ जति किनेका थिए त्यसको 50% 25% कति हुन्छ त्यो चाहिँ बेचेर यसलाई डाउन गराउँछन् र फेरि यही ठाउँतिर लिएर आउँछन् अनि फेरि यहाँबाट एकुमुलेसन गर्छन्, फेरि बढ्दै जान्छ। उनीहरूको भारी पुगेको छैन भने फेरि यहाँ 25% जति कति किता फाल्नुपर्छ, फालेर फेरि तल घटाउँछन् र फेरि माथि लिएर जान्छन् होइन। अब यहाँ चाहिँ अहिले चाहिँ तपाईँको यो पम्पिङ गर्न खोजेको हो कि जस्तो देखिरहेको छ, किनभने भोल्युमहरू हाई भोल्युममा कारोबार भइरहेको छ भनेपछि भोलिको दिनमा चाहिँ यसको चान्सेसहरू चाहिँ बढेरै जाने सम्भावना, यो जोनसम्म केही नभए पनि जाने सम्भावनाहरू देखिन्छन्। यदि होइन यहीँबाट तल जान्छ भने पनि तपाईँले यो जोनमा रेड क्यान्डल बन्छ र तपाईँ सानो प्राइसमा खेल्न सक्नुहुन्छ भने निस्किनुहोस्, होइन भने तपाईँले बरु तल आउँदा यहाँबाट फेरि घटेर तल आयो भने एभरेजिङ गर्नुहोस्। अर्कोपल्ट माथि जाँदाखेरि एराउन्ड बजेटको कुराहरू आउने बेला भएको हुन्छ, त्यो बेलामा चाहिँ ब्रेकआउट हुने सम्भावनाहरू धेरै छ। त्यस कारणले यो पनि एकदम राम्रो स्टक छ, राम्रो प्याटर्नहरू बनिरहेछ, एकुमुलेसन भइरहेछ, तपाईँले होल्ड गर्न सक्नुहुन्छ। 220 को आसपासमा अथवा 225 को आसपासमा आउँदाखेरि बरु फेरि एभरेजिङ गरिदिने, ननिस्किने। तपाईँको 25 रुपियाँको कुरा हो, किन निस्किने किन्ने बेच्ने गरिरहनु, 10 15 20 रुपियाँको लागि फोकटीमा कहिलेकाहीँ यस्तो सानो कुरामा चाहिँ खेल्दाखेरि फस्ने चान्सेसहरू पनि हुन्छ। बरु चोलाएर होल्ड गर्ने।
यहाँ एकदम स्ट्रङ सपोर्ट जोन छ, योभन्दा तल जाने सम्भावना एकदम न्यून नै छ। सो तपाईँले यो जोनमा फेरि पनि आउन खोज्छ भने चाहिँ बरु एभरेजिङ गरिदिनुहोस्, अहिले हाई सन्चोले बस्नुहोस्, भोलिका दिनमा राम्रो हुने चान्सेस छ। त्यसै गरी अर्को सोध्नु भएको छ एसपिडिएल। एसपिडिएल पनि एकदम रेसिस्टेन्टकै जोनमा छ। हजुरले तिनवटा सोध्नु भएको छ, तिनटै रेसिस्टेन्टको जोनमा छ र लगभग यो दुईटामा चाहिँ एकदम एसपिडिएल र रिडीमा चाहिँ अहिले पछिल्लो समय हाई भोल्युमले कारोबार भएको छ। तर अघिल्लो समय पनि हाई भोल्युमले कारोबार भएपछि चाहिँ केही फल आएको पनि चान्सेसहरू छ। भोलि पनि फलिङ आउन सक्छ, तर आउँदै गर्दाखेरि पनि तपाईँले मिनिमम पनि यो ट्रेन लाइनमा फेरि पनि सपोर्ट लिएर माथि जाने चान्सेस चाहिँ रहन्छ, जुन चाहिँ यो पहिलाको ट्रेन लाइनलाई ब्रेक डाउन दिएको थियो, अहिले ब्रेक आउट दिएको छ। र फेरि भोलिका दिनमा यहीँबाट घट्छ भने पनि फेरि भोलि यही ट्रेन लाइनमा सपोर्ट लिएर माथि जाने चान्सेसहरू बढी छ। होइन यहाँबाट घट्यो भने पनि तपाईँको 262 छ, फेरि पनि यो 236को आसपासमा अर्को सपोर्ट, महत्त्वपूर्ण सपोर्ट जोन छ। यो जोन कुनै पनि जोनबाट माथि जान सक्छ। तपाईँ सानो प्राइसमा खेल्न सक्नुहुन्छ भने यसलाई ब्रेक आउट दियो भने पुरै सिद्धिहाल्यो। यस्तै भोल्युमसहित ब्रेक आउट दियो भने माथि जान दिनुहोस्। भोलिका दिनमा वान क्यान्डल सेल आउँछ भने सेल गर्नुहोस्, होइन भने यो जोनलाई चाहिँ अलिकति ख्याल गर्नुहोस्। यो जोनमा रेड क्यान्डल बन्छ भने तपाईँ एक लेभलमा निस्केर तल अलिकति सस्तोमा किन्न पाउन सक्नुहुन्छ। ग्रिन क्यान्डल बनेर ब्रेकआउट गर्यो भने पुरै सकिहाल्यो, माथि नै जाने चान्सेसहरू हुन्छ। माथि गएपछि चाहिँ तपाईँले यसरी हेर्दै गर्नुहोला, वान क्यान्डल सेल आउनु थाल्छ भने चाहिँ एक लेभलमा निस्किने। वान क्यान्डल सेल भनेको जस्तो यो यहाँ जसरी यसरी माथि गइरहेको बेलामा यो क्यान्डलहरू जुन अघिल्लो क्यान्डललाई को लोलाई सपोर्ट जोन बनाउने, त्योभन्दा तल गयो भने निस्किने, त्योभन्दा माथि क्लोजिङ भयो भने वेट गर्ने। भनेपछि वान क्यान्डल सेल अथवा वान क्यान्डल बाईको फर्मुला अपनाउन सक्नुहुन्छ। फर्दर सिक्नुहुन्छ भने मैले भिडियो बनाएर राखेको छु, गएर हेर्न सक्नुहुन्छ प्रफिट बुक गर्ने तरिकाको बारेमा। र टार्गेट यति भनेर चाहिँ तपाईँहरूले टार्गेट हेरेर त्यसमा झुन्डेर बस्दै नबस्नुहोस्। टार्गेट जति पनि हुनसक्छ होइन, यो जोनलाई ब्रेकआउट गर्यो भने यो अघिल्लो जोनसम्मको हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यो भनेको लगभग 527 11सम्मको हुनसक्छ। तर त्यो त्यहाँ चाहिँ टार्गेट छ भनेर टार्गेट सबैमा हिट हुन्छ भन्ने छैन, त्यसरी नबस्ने। यसरी एउटा पम्पिङ सुरु भइसकेका स्टकमा चाहिँ कुनै पनि स्टकमा वान क्यान्डल सेल अथवा मैले बुलिन्जर ब्यान्डको तरिकाबाट पनि एउटा बनाएर राखिदिएको छु भिडियो, गएर हेर्न सक्नुहुन्छ। बुलिन्जर ब्यान्डबाट पनि सेल सिग्नल जेनेरेट हुन्छ भने तपाईँहरू निस्किनु पर्ने हुन्छ, अथवा तपाईँहरूले सुपर ट्रेन्डहरूलाई पनि अपनाउन सक्नुहुन्छ। सुपर ट्रेन्डले अझ पछि अझ ढिलो दिन्छ, तपाईँले वान क्यान्डल अथवा बुलिन्जर ब्यान्डको सहायताले प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यो हेर्नुहोला, हरेकको टार्गेटमा झुन्डेर बस्नु हुँदैन। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ, SRLI, SNLI, ILI, HLI, ALICL, NLIC 1 2 3 4 5 कुन कुन होलान् भनेर सोध्नु भएको छ। यसरी यही नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। 5-7वटा बकेटमा राखेर एउटा यो चाहिँ हुनसक्छ भन्न सकिँदैन। कुनै पनि खेलाडीको मुडको कुरा हो, यो आफै जाने कुरा त होइन नि, होइन। जुनमा खेलाडी अगाडि लाग्छन् त्यही अगाडि जान्छ। अब यहाँ 2-4 रुपियाँको इपिएसको तलमाथि अथवा त्यो एक दुईवटा फन्डामेन्टलको कुराहरूले पनि इफेक्ट गर्छ भन्ने छैन, जुनमा पनि हुनसक्छ। खेलाडी कुनमा अगाडि लाग्छन् अथवा कुनमा चाहिँ खेलाडीले पम्पिङ गर्छन् त्यही अगाडि जान्छ। अब त्यो खेलाडीको मुडमा ठ्याक्कै भर त पर्न सकिँदैन, के मुड हुन्छ, कसैको आफ्नो प्लानिङ हुन्छ, उनीहरूले कसरी लिएर जान्छन् भन्ने कुरा त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन। तर टेक्निकल्ली हेर्ने हो भने चाहिँ एनएलआइसी चाहिँ अलिकति बेस्ट जोनमा देखिन्छ, किनभने यसले अरू लाइफ इन्सुरेन्सहरूले लोवर लो बनाइराखेको केसमा यसले चाहिँ हायर लो फर्मेसन गर्दै गइराखेको देख्न सक्नुहुन्छ। र अब पनि यहाँबाटै अथवा यही सपोर्ट जोनबाट माथि जान्छ भने यो पनि हायर लो नै मान्यता हुन्छ र माथि जाने चान्सेस हुन्छ। माथि जाँदाखेरि यसको केही नभए पनि तपाईँले यो ट्रेन लाइनको आसपास भनेको लगभग यहाँ अब यहीँबाट माथि जान्छ भने अघिल्लो हाईसम्मको टार्गेटहरूको अपेक्षा गर्न सकिने देखिन्छ। त्यो भनेको यो जोनसम्म ट्रेन लाइनको पनि यो यताको ट्रेन लाइन रेसिस्टेन्ट ट्रेन लाइनको पनि जोन यहीँ पर्छ र यताको सपोर्ट क्यान्डलहरूको रेसिस्टेन्ट जोन पनि यही पर्छ। तलबाट हेर्दा हायर लो फर्मेसन गर्दै माथि माथि गइरहेको छ र घट्न त्यति मानिरहेको छैन। जसरी अरू स्टकहरू यो सेक्टरका अरू स्टकहरू घटिरहेका छन् त्यसरी घट्न मानेको छैन। भनेपछि एउटा यो र अर्को ALICL, यो दुईटा स्टकहरू चाहिँ अलिकति माथि नै टिक्न सकिरहेको, यो पनि अहिले यो सपोर्ट जोनमै आइपुगेको छ र यो सपोर्ट जोनमै चाहिँ ग्रिन क्यान्डलहरू फर्मेसन भइरहेको देख्न सकिन्छ। त्यस कारणले पनि यी दुईटा स्टकहरू चाहिँ अरूभन्दा अलिकति स्ट्रङ ट्रेन्डमा छन् भन्न सकिन्छ। यो भन्दै गर्दाखेरि भोलि तपाईँले लेखेका मध्ये अरू कुनै एक दुईटा स्टक चाहिँ अगाडि आउन नसक्लान् भन्न चाहिँ सकिँदैन, तर तिनीहरूमा चाहिँ क्लियरली डाउन ट्रेन्डहरू देखिरहेको भएर अहिले सम्भावनामा चाहिँ भोलि बढ्दै जाँदाखेरि यिनीहरू चाहिँ अगाडि जाने सम्भावनाहरू चाहिँ धेरै रहन्छ। अघिल्लोचोटि पनि स्विङ आउँदाखेरि यिनीहरूमै राम्रो स्विङहरू आएको छ। त्यसै गरी अर्को एकजना सरले SSHL को बारे एनालाइसिस गरिदिनु भन्नुभएको छ, दुईजना साथीहरूले भन्नुभएको छ यसको बारेमा। SSHL मैले अघि पनि भने अहिले हाइड्रोमा हाई क्याप लो प्राइसवाला स्टकहरूमा चाहिँ अलिकति मोमेन्टम देखिरहेको छ। त्यो टेक्निकल्ली पनि देख्न सकिन्छ। तपाईँहरूले हरेक दिनको टर्नओभरहरूमा हेर्नुभयो भने पनि त्यो मोमेन्टमहरू देख्न सक्नु भएको छ। त्यो भनेको चाहिँ केही एकुमुलेसन हुँदैछ, केही पम्पिङ हुनको लागि तयारीहरू हुँदैछ कि भन्ने कुराहरू देख्न सकिन्छ। र पछिल्ला न्युजहरू हेर्ने हो भने मार्केटमा एकदम ठुलो मात्रामा ऋणहरू प्रवाह भइरहेको छ, ब्याङ्कबाट सेयर लोनहरू प्रवाह भइरहेको छ। भनेपछि त्यो पैसाहरू कहाँ गएको छ भन्दाखेरि यिनै स्टकहरूमा चाहिँ इन्ट्री भइरहेको हो कि भन्नलाई अन्दाज लगाउन सकिन्छ। त्यस कारणले यसमा पनि राम्रो मोमेन्टम छ। अहिले तपाईँको यो तलबाट बनेको ट्रेन लाइनलाई ब्रेकडाउन दिएको छ र ब्रेकडाउन दिएपछि माथि जाँदाखेरि यही जोनलाई चाहिँ, यही ट्रेन लाइनलाई चाहिँ रेसिस्टेन्स जोन बनाइराखेको छ, तर पनि तल धेरै तल खस्न चाहिँ मानेको छैन। भनेपछि यो पछिल्लो अहिले 223 देखि 222 को जोनलाई नै सपोर्ट बनाएर माथि गइराखेको छ। भनेपछि भोलिका दिनमा तपाईँले 222 भन्दा नि तल क्लोजिङ दिन थाल्छ भने चाहिँ अलिकति डराउनु पर्ने अवस्था हुन्छ, होइन भने 222लाई प्राइसले होल्ड गरुन्जेलसम्म तपाईँहरू डराउनै परेन, बरु यो जोनमा तपाईँहरूले लिन सक्नुहुन्छ। 222लाई चाहिँ स्टप लस मान्ने गरेर प्लानिङले अलिकति घट्छ भने थप्ने गरेर लिन सकिन्छ। राम्रै छ, भोलिका दिनमा माथि जाँदाखेरि राम्रो हुने सङ्केतहरू देखिन्छन्। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ HIDCLP भनेर भन्नुभएको छ। HIDCLP एकदम मुभमेन्ट समातिसकेको छ। मैले तपाईँहरूलाई यो बेलैमा हाम्रो ग्रुपमा हुनुहुन्थ्यो भने ग्रुपमा पनि मैले राखिदिएको थिएँ, बेलैमा राखिदिएको थिएँ यो राधीहरू राम्रो राम्रो स्टकहरू जुन चाहिँ राम्रो प्रफिट भइसकेको छ होइन। अब प्रफिट भइसकेपछि यो लेभलमा प्रफिट भइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि वान क्यान्डल सेल आउँछ भने निस्किने। वान क्यान्डल सेल के हो भन्दाखेरि यो हो। जस्तो अब यो जोनभित्र यो जोनमा रहन्जेल प्राइस केही पनि नगर्ने, हेरेर बस्ने, किन्दा नि नकिन्ने, बेच्दा नि नबेच्ने, यहाँ रहन्जेल भन्न सकिँदैन, भोलि यहाँबाट तल आउन नि सक्छ। अब तपाईँले योभन्दा तल जान थाल्यो भने, यो भनेको 214 भन्दा तल जान थाल्यो भने एक लेभलमा तपाईँ पनि निस्किनुहोस्। यो सस्तो सेयरमा अलिकति तल फेरि पनि तपाईँले 190 देखि लिएर 200 को बिचमा किन्न पाउने सम्भावनाहरू रहन्छ। तपाईँलाई 14-15 रुपियाँ त्यहाँ फाइदा हुन्छ होइन, निस्किने। होइन यहाँबाट ब्रेक आउट दियो भने तपाईँले वान क्यान्डल सेलको लागि हेर्ने। त्यो भनेको यसै गरी एउटा यो माथि ब्रेक आउट दिएपछि त्यो क्यान्डलको पुच्छरमा यसै गरी सपोर्ट जोन बनाउने, त्योभन्दा तल गयो भने बेचिदिने, त्योभन्दा माथि जाउन्जेलसम्म यो सपोर्टलाई माथि माथि क्यान्डलै पछि सार्दै जाने, वेट गर्ने। भोलिका दिनमा यो ब्रेकआउट भइसकेको छ र फेरि पनि माथि नै जाने सङ्केतहरू देखिरहेको छ। होइन फर्दर 214 भन्दा तल झर्छ भने निस्किनुहोस्, माथि जाउन्जेल यसरी हेरिराख्ने। जुन दिन यसरी वान क्यान्डल सेल भनेको यसमा यहाँ कहाँ आएको थियो भन्दाखेरि यो माथि गयो, यसरी माथि जाने, यहाँ तपाईँले यहाँ बनाउनु भयो वान क्यान्डल सेल, यहाँ भएन, फेरि माथि क्लोज भयो भनेपछि यसलाई फेरि माथि सार्नुभयो, फेरि यहाँभन्दा नि माथि अर्को बन्यो, फेरि माथि सार्नुभयो, फेरि माथि सार्नुभयो, अब यहाँसम्म सार्नुभयो होइन। अब यहाँसम्म सारेपछि तपाईँले अब यो जोन त तपाईँको नन ट्रेड जोन भयो होइन, या त योभन्दा माथि क्लोजिङ हुनुपर्थ्यो, यो माथि क्लोजिङ भएन, यो क्यान्डलले पनि सेल दिएन, यसले पनि दिएन, यसले पनि दिएन, भनेपछि यो कहाँ आएर यो ठुलो क्यान्डलमा चाहिँ यसले ब्रेकडाउन दियो भनेपछि तपाईँ यो जोनमा चाहिँ निस्किने हो। त्यसै गरी भोलिका दिनमा यहाँ पनि माथि माथि सार्दै जानुहुन्छ, यही ठाउँमा पुग्छ भनेर बित्ताले नाप्न सकिँदैन। तपाईँले यस्तै उपायहरू लाउँदै आफ्नो प्रफिटलाई धेरै बनाउने हो।
त्यसै गरी अर्को एकजना सरले JBBL किन्दा हुन्छ भन्नुभएको छ। म चाहिँ अहिले तपाईँलाई किन्ने सल्लाह दिन्न, हो यसरी बरु किन्नुभन्दा अगाडि सोध्नुभयो भने चाहिँ राम्रो हुन्छ होइन, नत्र साथीहरू कस्तो गर्नुहुन्छ भने ए यो त यति धेरै बढेको सेयर अब त यत्रो घटिसक्यो, अब यहाँभन्दा कति घट्छ र भनेर एनएफएसमा डुबे नै डुब्नुहुन्छ। कुनै पनि सेयर यति धेरै बढ्यो भनेर अब यहाँभन्दा घट्दैन भन्ने हुँदैन, जति पनि घट्न सक्छ। त्यसको उदाहरण एनएफएसहरू देख्नु भएकै छ। भनेपछि यसमा पनि एनएफएस जस्तो त होइन यो, होइन, राम्रो फन्डामेन्टलहरू भएको छ, तर पनि क्लियरली डाउन ट्रेन्ड समातिसकेको छ। यहाँबाट यति राम्रो सपोर्ट जोनलाई चाहिँ यसले ब्रेकडाउन दिएको छ भनेपछि फर्दर यो जोनमा एउटा सपोर्ट जोन बनेको छ। 1248मा अर्को सपोर्ट जोन छ, यहाँबाट फर्किन्छ भने ठिक छ, फर्किन्छ। यहीँबाट फर्क्यो भने ओहो फर्किहाल्यो म छुटेँ भनेर किन्न परेन है। भोलिको दिनमा यसरी सपोर्ट जोन ब्रेकडाउन भएपछि चाहिँ तपाईँको फेरि यहाँबाट यसो माथि गए जस्तो हुन्छ, अनि फेरि यतैबाट रेसिस्टेन्स लिएर फेरि झर्न सक्छ, फेरि फर्दर गिरावट आउन सक्छ अथवा यो जोनमा नै बस्न सक्छ। त्यो भएर यस्तोमा नकिन्ने। अब तपाईँले किन्नको लागि के भने यो सपोर्ट जोन डाउन भइसकेपछि तपाईँ अब चाहिँ शङ्काको दृष्टिले हेर्ने, बरु तपाईँ महँगोमा पर्नुहोस्, फस्न चाहिँ नफस्दिनँ, बरु महँगोमा किन्छु महँगोमै बेच्छु होइन। तपाईँले भोलि 1316मा किनेर 1500मा बेच्नु भयो भने तपाईँ फाइदामा भयो नि त, त्यो तलको 1-200 हेरिराख्नु परेन। तर तपाईँले यो जोनमा चाहिँ किन्नुभयो, फेरि तल आएर बेच्नु पऱ्यो भने चाहिँ तपाईँ फस्नुभयो। त्यस कारणले अब हेरिराख्नुहोस्, अब यो जोनबाट नै फर्किन्छ, यो सपोर्ट जोनबाटै फर्क्यो भने तपाईँले यहाँ चाहिँ शङ्काको दृष्टिले हेर्ने हो, यहाँबाट घट्न सक्छ भनेर। या त तपाईँले यो जोनमा किन्नुभयो भने अलिकति टाइट स्टप लस राख्ने, यो जोनमा चाहिँ प्रफिट बुक गर्छु भनेर टार्गेट यही नै राखेर जाने। तपाईँको भाग्यले माथि ब्रेकआउट दियो राम्रो भयो, होइन भने यसैलाई नै टार्गेट बनाउने, होइन फर्दर गिरावट यो सपोर्ट जोनभन्दा पनि तल आयो भने यसको चान्सेस फेरि 1170 हजारको आसपासमा आउने हुन्छ। त्यस कारणले यति नै भन्न सकिँदैन, अहिले चाहिँ नछिर्नुहोस्। भोलि बरु तपाईँले 1316 भन्दा माथि प्राइस सस्टेन हुन थाल्यो र मार्केटले पनि अब चाहिँ डिरेक्सन अप नै समात्यो भन्ने भएपछि चाहिँ बरु तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, होइन भने अहिले तत्कालै चाहिँ इन्ट्री नगर्दा राम्रो हुन्छ। माइक्रो फाइनेन्स सेक्टर नै पनि अलिकति घटी नै राखेको छ, त्यो भएर केही समय नछिर्दा नै राम्रो हुने देखिन्छ। त्यसै गरी अर्को एकजना सरले रिडी र एमएलबिएलको हेरिदिनुहोस् न भन्नुभएको छ। रिडीको बारेमा मैले अगाडि नै भनिदिइसकेको छु र अब एमएलबिएलको बारेमा हेरौँ। एमएलबिएल एकदम सपोर्टको नजिक आइसकेको छ। अब यो जोनमा तपाईँसँग छ भने होल्ड नै गर्ने हो। 336को आसपासमा तपाईँको धेरै घटे, सरी 69को आसपासमा धेरै घटे 350सम्मको हुन सक्ने, 358देखि 50सम्मको हुनसक्छ। होइन यो 358 नै रहेछ, 358 भन्दा पनि तल क्लोजिङ दिन्छ भने चाहिँ फर्दर गिरावट यसको 339 333को आसपास आउन सक्छ। तर आशा गरौँ यो जोनबाट केही बाउन्स हुन्छ। बाउन्स ब्याक हुँदाखेरि चाहिँ तपाईँले अलिकति यो रेसिस्टेन्स जोनहरूमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो जोनतिर तपाईँ निस्किनु पर्ने हुनसक्छ। यदि यो जोनमा अथवा यो जोनमा यसै गरी माथिल्लो प्राइसहरू रिजेक्सन गरेका क्यान्डलहरू बन्छन् भने तपाईँ निस्किनुपर्छ। यो जोनमा पनि यसै गरी माथि यसरी जसरी माथिल्लो प्राइस रिजेक्ट गर्यो त्यसै गरी रिजेक्ट गर्छ भने तपाईँ चाहिँ यो जोनमा निस्किनु पर्ने हुनसक्छ। अहिले चाहिँ केही नभए भने अब तपाईँ यो जोनसम्म बसेपछि 358लाई प्राइसले होल्ड गर्दासम्म होल्ड गर्नुहोस्, त्यसपछि अनि फर्दर माथि जाँदाखेरि चाहिँ हेर्नुपर्ने हुन्छ। बेला बेलामा तपाईँले हामीलाई नै सोध्दै गर्दाखेरि पनि हामीले देखेको कुराहरू भनिदिन्छौँ। अहिलेलाई यति नै भने। त्यसै गरी अर्को एकजना सरले एलइसी 218मा को डब्लुएसिसी छ के गर्ने भन्नुभएको छ। एकदम राम्रो ठाउँमा किन्नु भएको रहेछ, ठिक छ। अब यसमा तपाईँले माथि नै जाँदाखेरि तपाईँले यो जोनको आसपास चाहिँ 240को आसपासमा सेलिङ आउँछ भने एक लेभलमा यदि तपाईँ सानो प्राइसमा खेल्न सक्नुहुन्छ भने निस्किनुहोस्। फेरि पनि यदि सेलिङ आउँछ भने है, होइन ब्रेकआउट दियो भने त कुरै सिद्धिहाल्यो। माथि जाँदाखेरि वान क्यान्डल सेल अथवा बोलिन्जर ब्यान्डको प्रफिट बुक गर्ने तरिकाहरूबाट कुनै पनि तरिकाबाट प्रफिट बुक गरेर निस्किन सक्नुहुन्छ। होइन यही जोनमा, यो जोन भनेको एकजना साथीले यो जोन नभनी प्राइस भनिदिनु न भन्नुभएको थियो। प्राइस चाहिँ ठ्याक्कै एउटा जोन नै निर्माण भएको हुन्छ, त्यसको आसपास भनेको चाहिँ तपाईँको 339देखि 345को बिचमा काहीँ पनि यस्तो रेड क्यान्डल फर्मेसन हुन्छ, माथिल्लो प्राइस रिजेक्टेड भएको क्यान्डलहरू बन्छ यसरी होइन भने चाहिँ निस्किँदाखेरि राम्रो हुन्छ। होइन यहीँबाट घट्यो भने चाहिँ तपाईँ होल्ड गर्नुहोस्, बरु यो तल्लो प्राइसमा आउँदाखेरि 207 को आसपासमा आयो भने फेरि एभरेजिङ गरिदिनुहोस्। यहीँबाट घट्न थाल्यो भने चाहिँ तपाईँ निस्किनु परेन। तपाईँको प्राइसभन्दा तल आउँछ भने बरु एभरेजिङ गरिदिनुहोस्, किनभने सपोर्ट राम्रो सपोर्ट जोन छ र पछिल्लो समय यहाँबाट लोअर हाई बनाउँदै माथि गइरहेको छ भनेपछि भोल्युम पनि केही राम्रै गतिविधि भइरहेको छ। तपाईँ वेट गर्नुहोस्, तल आउँछ भने एभरेजिङ गरिदिनुहोस्, होइन यहाँबाट माथि जान्छ भने यो जोनमा 339देखि 345को जोनमा रेड क्यान्डलहरू बन्छन् भने निस्किनुहोस् एक लेभलमा। होइन यसलाई ब्रेकआउट दियो भने अल्टिमेट तपाईँको 350देखि 60को आसपासको टार्गेट हुन्छ। यो जोनमा पनि तपाईँले रेड क्यान्डलहरू बन्न थाल्यो, माथिल्लो प्राइस रिजेक्ट हुन थाल्यो भने चाहिँ निस्किनुपर्छ। होइन लगातार माथि गयो भने चाहिँ आत्तिनु परेन, माथि जाउन्जेल हेरिराख्ने, वान क्यान्डल सेल आएपछि बेचिदिने। त्यसै गरी अर्को एकजना सरले सिन्धुको बारेमा सोध्नु भएको छ। सिन्धु 1260को डब्लुसिसी छ, के गर्ने भन्नुभएको छ। अहिले 940मा आइसक्यो भनेपछि तपाईँले 1260मा भनेपछि त माथि नै लिनुभएछ। ओहो, 1260 भनेपछि त बेच्ने ठाउँमा चाहिँ लिनुभएछ तपाईँले। या त तपाईँ यो ब्रेकआउटमा पर्नुभयो होला होइन, ब्रेकआउट भन्दा नि तलै लिनुभएछ भनेपछि ब्रेकआउटको आसपासमा पर्नुभयो, यो ठाउँमा पर्नुभयो या यो ठाउँमा पर्नुभयो। अब यो ठाउँमा फसेपछि चाहिँ तपाईँले एउटा यो खेलाडी लागेको स्टकहरूमा, खेलाडी भनेको लो क्यापमा लागेका खेलाडीहरूको चाहिँ ट्र्याक गर्न सकिन्छ। हाई क्यापमा बरु त्यति अलिकति 5-7वटा ब्रोकरहरूबाट उ भइरहेको हुन्छ, त्यसमा चाहिँ हामीले यही क्यान्डलहरूबाट नै थाहा पाउनुपर्ने हुन्छ ज्यादातर समयमा। तर तपाईँले यो उसमा चाहिँ क्लियरली यो ब्रोकरबाट अपरेट भइरहेको छ भनेर तपाईँले देख्न सक्नुहुन्थ्यो। त्यस कारणले हामी पनि थियौँ यसमा। र तपाईँले चाहिँ यो जोनमा चाहिँ जब त्यो ब्रोकरबाट सेलिङ आएको छ भनेपछि चाहिँ आफ्नो स्टप लस गरेर निस्किनु पर्ने हुन्थ्यो होइन। खेलाडीले बेचिरहेको छ भने त्यस्तो स्टकमा हामी बस्नु हुँदैन थियो। अब तपाईँले धेरै लस बेहोरिसक्नु भएको छ, अब यो ठाउँबाट बेच्नु होला, फेरि अलिकति तलतिरबाट माथि जाला। बरु तपाईँले अब अलि दिन होल्ड गर्नुहोस्, केही समयपछि 800को आसपासमा आयो भने, 800 भन्दा योभन्दा माथिबाटै गयो र तपाईँको यो जोनमा पुग्दाखेरि फेरि रेसिस्टेन्स लिन थाल्छ, अलिकति बढ्यो भने बुम बुम नहुने होइन, यस्तो उसमा चाहिँ निस्किनुपर्छ। अघिल्लो यो ट्रेन लाइनलाई ब्रेकडाउन दिएपछि फेरि यसलाई रिटेस्ट गर्न जाँदा चाहिँ तपाईँ निस्किनु पर्थ्यो क्या, यो जोनहरूमा चाहिँ निस्किनु पर्थ्यो। यो जोनमा तपाईँहरू चाहिँ अब त्यहाँ चाहिँ बुम बुम भइदिनुहुन्छ झन् होइन, अनि त्यो नहुने। अब अर्कोचोटि यो 800को आसपासमा आयो भने बरु एभरेजिङ गरिदिनुहोस्, तपाईँको अलिकति स्टप लस हुने, स्टप लस गर्ने गरेर, र केही बाउन्स हुँदाखेरि तपाईँ आफ्नो साउ आएपछि अथवा यो जोन फेरि पनि 1250 1200को आसपासमा पुग्दाखेरि निस्किन सक्नुहुन्छ। अहिले केही समय होल्ड गर्नुहोस्, केही मार्केट यो लो क्यापहरू चलेको बेलामा चाहिँ निस्किनुहोस्, अलिकति एभरेजिङ गरेर तल आयो भने होइन, यहीँबाट माथि गयो 1200को आसपास 1000को आसपास गयो भने त्यो बेला निस्किँदा राम्रो हुने देखिन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ, एनएफएस 935को डब्लुसिसी छ, के गर्ने भन्नुभएको छ। यो एनएफएस एकदम हट्केको, हामीसँग जोडिएको, टिकटकमा जोडिएको, युट्युबमा जोडिएको साथीहरूलाई चाहिँ मैले यो इन्टायर जोनमा नै नलिनुहोस् है, नलिनुहोस् भनेको थिएँ। र यो चाहिँ किन नलिनुहोस् भनेको भने यो एउटा बुल चाहिँ सकाइ नै सकेको यसले होइन, अर्को बुल आउन चाहिँ एकदम समय लाग्छ यसमा। किनभने अब यो इन्टायर जोनमा खेलाडीले फ्यालेको स्टक हो। त्यसपछि अब अर्को खेलाडी जानको लागि यसले यहाँबाट तत्काल लिएर त जान सक्दै सक्दैन, उसले पनि अब एकुमुलेसन गर्नु पर्यो यो जोनमा। उसले यही जोनबाट यतिखेरै माथि लिएर गयो भने यो हरेक जोनमा तपाईँ जस्तै मान्छे छन् कि मेरो साउ आएदेखि बाबा म अहिले फ्यालिदिन्थेँ भनेर यहाँ भकाभकी फ्याल्ने मान्छेहरू मात्र छन्, यहाँ भकाभकी फ्याल्ने मान्छेहरू छन् हरेक ठाउँमा। यो हरेक ठाउँमा सेलिङ फेस गर्नुपर्छ यो लिएर जाने मान्छेले, भनेपछि उसले अहिले तत्काल लिएर जाँदैन। यत्रो सेलिङ यो माथि माथि फेस गर्नलाई त कसले लिएर जान्छ त होइन। त्यस कारणले अब यो सबै प्यानिक सेलिङ सकिनु पर्यो त्यो यो जोनमा। अब यो जोनमा पनि यसले अझ तल तल जाँदैछ भनेपछि यसको फर्दर गिरावट आउने सम्भावनाहरू चाहिँ रहन्छ। र अब तपाईँको साउ कहिले आउँछ चाहिँ भन्न सकिँदैन। अब तपाईँलाई यति लस भइसकेको छ, स्टप लस गर्नुहोस् पनि मैले चाहिँ भन्न के अरे भन्ने होइन। अब स्टप लस गर्ने भनेको चाहिँ तपाईँको समय घर्किसक्यो, बेलैमा गर्नु पर्थ्यो। त्यही भएको भएर केही नभए भने 10% भन्दा तल जान्छ भने र मार्केटले साथ दिएको छैन भने चाहिँ निस्किनु पर्यो। र स्टकहरू कुनमा बुल सकिएको हो, किन सकिएको हो, यो स्टक कतिसम्म जानु पर्थ्यो, अहिले कतिसम्म गएर फर्किँदैछ भन्ने कुराहरू चाहिँ यी चाहिँ मिनिमम कुरा हुन्। तपाईँ सेयर बजारमा लाग्नु भएको छ भने यी कुराहरू चाहिँ ध्यान दिनु नै पर्ने हुन्छ। यदि त्यो कुरामा ध्यान दिनुहुन्न भने चाहिँ सेयर बजारमा दुःख पाउनु हुँदैन। बरु जहाँ अन्त आफ्नो काम धाम छ त्यतै लाग्ने, त्यतै गर्ने र सेयर बजारमा धेरै दुःख पाइन्छ। त्यस कारणले अब तपाईँसँग त अब होल्ड गर्ने बाहेक त अरू केही उपाय छैन। कहिले पुग्छ भन्न सकिँदैन, तर तत्काल पुग्दैन, यति चाहिँ स्पष्ट हुनुहोस्। अब यदि यहाँबाट अलिकति बढ्न खोज्यो भने यहीँ फेरि यो डङ्गुरले फ्यालिदिइहाल्छ नि, यो माथि अलिकति माथि आए पनि फ्यालिदिउँला भनेर यही जोनमा नै सप्लाई छ भनेपछि यो चाहिँ एकदम अब मार्केट 3200 कटेपछि जब अरू सेयरहरू महँगा हुन्छन् त्यसपछि यो सस्तो देखिन्छ, त्यो बेला मात्र खेलाडीहरूले खेलाउन सक्छन्। अहिले तत्काल 3200 मार्केट, यति चाहिँ भन्छु तपाईँलाई, मार्केट 3200 कट्नुभन्दा अगाडि चाहिँ यसको पालो आउँदैन। र जो साथीहरू लिन खोज्दै हुनुहुन्छ भने म चाहिँ अहिले लिनलाई पनि सुझाव दिन्न, यो कुनै पनि बेला तपाईँहरू फस्न सक्नुहुन्छ यस्तो स्टकहरूमा चाहिँ, त्यति नै भने अहिले। र अर्को एकजना सरले SMATA को बारेमा सोध्नु भएको छ, समता घरेलु लघुवित्तको बारेमा। र यो चाहिँ तपाईँसँग छ भने एकदम सपोर्ट जोनमा छ र अब तपाईँले 751लाई होल्ड गर्दासम्म डराउनु परेन, जति डराउनु भयो डराउनु भयो, अब अहिले नडराउनुहोस्, फेरि सपोर्ट जोनमा छ, यहाँबाट केही फर्दर बाइङहरू क्रिएट हुन सक्छन्। यो जोनबाट माथि जाँदाखेरि चाहिँ तपाईँले अलिकति विचार गर्नु, मार्केटले साथ दिन्छ भने बस्नुहोस्, छैन भने यो रेसिस्टेन्स जोनहरूमा एक लेभलमा निस्किन सक्नुहुन्छ। होइन भने तपाईँले अहिले चाहिँ केही नभए भने स्टप लस चाहिँ यतिखेर चाहिँ यो जोनमा आएर चाहिँ नगर्नुहोस्। तपाईँलाई स्टप लस गर्नु छ भने पनि 751 भन्दा तल क्लोजिङ दिन थाल्छ भने गर्नुहोस्, तपाईँले फेरि पनि 680को आसपासमा, 90को आसपासमा किन्न पाउनु सक्नु सम्भावनाहरू रहन्छ नयाँ लो बनाउँदै गर्दाखेरि। होइन भने अहिले 751लाई होल्ड गर्दासम्म चाहिँ होल्ड गर्नुहोस्। फर्दर भोलिका दिनमा कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ मार्केट फर्क्योस्, कुन सेक्टरले लिड गर्छ, कुन सेक्टरमा मुभ आउँछ त्यो अनुसारले भन्न सकिन्छ। अहिलेलाई चाहिँ तपाईँलाई यो जोनमा यदि तपाईँ हुनुहुन्छ भने चाहिँ स्टप लस नगर्नुहोस्, 751लाई प्राइसले होल्ड गरुन्जेलसम्म। तपाईँले लिन खोज्नु भएको हो भने र लिनुहुन्छ भने पनि 751लाई चाहिँ स्टप लस राखेर लिन पनि सक्नुहुन्छ, सपोर्टको जोनमा आइसकेको छ, केही समय होल्ड गर्ने गरेर। यति नै भने साथीहरूलाई, जो साथीहरू नयाँ हुनुहुन्छ आशा छ सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ। तपाईँहरूका पनि प्रश्नहरू छन् भने कमेन्ट गरेर बताउन सक्नुहुन्छ, भोलिको भिडियोमा एड्रेस गर्ने कोसिस गर्नेछौँ। र जो साथीहरूलाई भिडियो मन पर्यो लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।